दर्शकबिन, चलचित्र आबाट आमाले हिजो 21औं दिनमा पनि हाम्रो अर्ली इस्टिमेट भन्दा पनि बढी कमाएको छ भने चलचित्रले सुरुवाती 3 हप्तामा शानदार कमाई गरेर आजबाट चौथो सातामा यानि कि 22औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र आबाट आमाको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको shows count, advance booking, occupancy र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित चलचित्र हो आबाट आमा, जुन चलचित्रमा अमर नेउपाने र अभिमन्यु निरबीको संवाद लेखन छ भने चलचित्रलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण विस्फोटक व्यापार गरिरहेको छ। पहिलो दिन 172वटा सोका साथ माघको 16 गतेबाट प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 22औं दिनमा पनि 166वटा सो प्राप्त गरिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षले फिल्मले सुरुवाती 20 दिनमा 10 करोड 5 लाखको कमाई गरेको नेपालबाट डाटा सार्वजनिक गरेका थिए। हिजो बिहिबार 21औं दिनमा पनि फिल्मले लगभग त बक्स अफिसमा 30 देखि 40 लाख हाराहारीको कमाई गर्न सक्ने हाम्रो अर्ली इस्टिमेट प्रेडिक्सन थियो। तर चलचित्रले हिजो सिनेपा बक्स अफिसमा 41,10,428 रुपियाँ 63 पैसाको ग्रस कमाई गरेको छ। हिजो चलचित्रले 16,526वटा टिकट बिक्री गरेको छ। चलचित्रको बक्स अफिसमा आज 22औं दिन हो। हिजोभन्दा चलचित्रको आज सो पनि घटेको छ भने हिजो अस्ति बिदा थियो, आज कुनै पनि बिदा छैन। आज शुक्रबारबाट वर्किङ डे सुरु भएको छ, तर 2 बजेपछि यानि कि हाफ होलिडे भने रहेको छ। चलचित्रले 2 बजेपछिका सोमा भने अकुपेन्सी बढाउन सक्छ। चलचित्रले मर्निङको सोमा लगभग त 10% को ओभरअल अकुपेन्सी लिएर दिउँसो 15 देखि 20 र इभिनिङ र नाइट सोमा पनि केही भएन भने पनि 20 देखि 25% को अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 22औं दिन पनि नर्मल्ली पनि 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।